अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082 521 993।
खबरचौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा उपभोक्ता मारमा, हावासहितको धान ढलेपछि किसान चिन्तित। रोल्पामा एकै रातमा 4 घरमा चोरी, खोला तर्ने बेलामा बेपत्ता रुकुम पश्चिमका गिरीको शव फेला।
अव्यवस्थित बसोबासीका नाममा सार्वजनिक जग्गा हडप्ने जमिनदारको दाउ। दाङमा महिलाको प्रजनन स्वास्थ्य अवस्था कमजोर, 20 वर्ष मुनिका किशोरी आमा बन्दै बालविवाह नियन्त्रण चुनौतीपूर्ण।
र सोमालियामा भएको आत्मघाती आक्रमणमा 13 जनाको मृत्यु। 19औं एसियाली खेलकुदमा 20 स्वर्ण सहित चीनको वर्चस्व कायमै।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पर्खनुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर, दाङ।
बुढीले आज सपिङ गर्न नगई नहुनेछ भन्दै थिइन्, यो बाइक भने स्टार्टै नहुने भयो।
थोत्रो बाइक चलाउने, उल्टै बढी कराउने।
अब के गरौँ त?
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्रमा जाउँ, बाइक किनेर मजाले सपिङ गर्न जाउँ।
अब बाइक किन्ने भनेर मात्र भयो त, पैसा हुन परेन पैसा, त्यत्तिका पैसा कहाँ छ त हामीसँग?
या टेन्सन नगर न बुढा, त्यहाँ त फाइनान्सको सुविधा नि छ। अलिकति पैसा मसित नि छ, बाँकी पैसा किस्ता किस्तामा तिरौँला।
हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित नयाँ एकभूत राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक, प्रदेश टुडे राष्ट्रिय दैनिक र बुटोलबाट प्रकाशित हुने बुटोल टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने गोरक्ष राष्ट्रिय दैनिकमा रहेको खाद्य वस्तुमा मूल्य वृद्धि मारमा उपभोक्ता शीर्षकको खबरलाई पहिलो खबर बनाएका छौँ।
दाङमा पछिल्लो समय खाद्य वस्तुमा अत्याधिक मूल्य वृद्धि भएको छ, जसले गर्दा 1 किलो काँक्राको मूल्य 100 रुपियाँसम्म पुगेको छ। त्यस्तै अन्य वस्तु पनि छोइ नसक्नु अवस्थामा पुगेको छ। सधैँ मूल्य वृद्धिको मार खेप्ने उपभोक्ता गत वर्षको तुलनामा यो वर्ष झन धेरै मारमा परेका छन्। विगतका वर्षमा वार्षिक 5 देखि 10% मूल्य बढ्ने गरेको थियो, तर यो वर्ष खाद्यान्नमा 50% सम्म मूल्य बढेको छ। केही वस्तुमा त 7% नै मूल्य वृद्धि भएको छ। अस्वाभाविक मूल्य वृद्धि हुँदा पनि नियन्त्रणका लागि सरकारले प्रभावकारी पहल कदमी लिएको छैन। यसको प्रत्यक्ष मारमा उपभोक्ता परेका छन्। चाडपर्वमा हुने मूल्य वृद्धिले नागरिक झनै निराश भएका छन्। सरकारले सुशासनका कुरा भने गर्ने गरेको छ, तर गरिखाने तल्लो वर्गका नागरिकलाई चुलो बाल्न कठिन भएको उपभोक्ता बताउँछन्। विगत 2 महिना यता खाद्यान्न र दैनिक उपभोग्य वस्तुको मूल्य 10 देखि 50% सम्म बढेको छ। उपभोक्ता वस्तुको बजार मूल्य आकाशीय पनि अनुगमन गरी बजारलाई नियमन गर्नेतर्फ राज्यले त्यति चासो दिएको पाइँदैन। व्यवसायी खुशलराम शर्माले प्रति बोरामा 250 देखि 300 रुपियाँसम्म चामल बढेको बताउनु भएको छ। यसैबीच नागरिक समाज दाङ राप्तीद्वारका रूपमा रहेको पहिचान बनाएको दाङको कोइलाबास नाकाबाट नेपाल भारत पारवहन सुचारू गर्न माग गरेको छ। समाजका जिल्ला संयोजक केबी मसालको अध्यक्षतामा बसेको बैठकले लमही कोइलाबास सडक कालोपत्रे भई सहज रूपमा सवारी आवागमन भइसकेको अवस्थामा पारवाहनका रूपमा नाका सुचारू गर्न कूटनीतिज्ञ तहबाट पहल गर्न नेपाल सरकारसँग माग गरेको हो। खाद्य वस्तुमा मूल्य वृद्धि उपभोक्ता मारमा शीर्षकको खबर गोरक्ष राष्ट्रिय दैनिकमा बालाराम खड्काले लेख्नु भएको छ।
बजारमा अन्डाको मूल्यमा पनि वृद्धि भएको छ। व्यापारीहरूले क्यारेटमै 120 रुपैयाँले भाव बढाएका छन्। नेपाल अन्डा उत्पादक संघले मूल्य नबढाएको बताए पनि व्यापारीहरूले आफू खुसी भाव बढाउँदा उपभोक्ता मर्कामा परेका छन्। संघका अध्यक्ष शिवराम केसीले पछिल्लो 2 महिना यता अन्डाको मूल्यमा हेरफेर नगरिएको बताउनुभयो। संघले पछिल्लो पटक तोकेको मूल्य अनुसार अन्डाको फर्म रेट प्रति क्यारेट 425 र बिक्री रेट 430 रहेको छ भने मिडियम अन्डाको फर्म रेट 405 र बिक्री रेट 410 रहेको छ। उहाँका अनुसार खुद्रामा प्रति गोटा 17 रुपैयाँ र क्यारेटमा 480 रुपैयाँसम्म पर्न जान्छ। देशमै उत्पादित अन्डाले धान्दै आएको छ। अहिले बजारमा क्यारेटमा 550 सम्म मूल्य लिने गरिएको छ। पहिलेको तुलनामा अहिले अन्डा उत्पादन भने घट्दै गएको अध्यक्ष केसीले बताउनुभयो। पहिला दैनिक 45 लाख उत्पादन हुन्थ्यो भने अहिले 31 देखि 32 लाखसम्म मात्रै उत्पादन हुने गरेको छ। दाङ, चितवन, मकवानपुर, नवलपरासी, झापा, मोरङ लगायतका जिल्लाहरूमा व्यावसायिक रूपमा अन्डा उत्पादन हुँदै आएको छ।
अब बालविवाह र स्वास्थ्यको प्रसङ्ग। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 का सुस्मिता नाम परिवर्तन 18 वर्षको भइन्। उनको आमा सानो हुँदा बितेको र बुवाको रोहबरमा हुर्किन समस्या भयो। घरको आर्थिक अवस्था कमजोर भएका कारण उनलाई पढ्ने र काम गर्ने शर्तमा अर्काको घरमा राखियो। त्यसपछि अर्काको घरमा बसेर पढ्न र काम गर्न धेरै समस्या हुँदै गयो। त्यसै क्रममा तुलसीपुर 10 का युवकसँग माया प्रेम बसेपछि 2077 असोजको महिनामा 15 वर्षको उमेरमा प्रेम विवाह भयो। उनले 2079 असार 4 गते राप्ती प्रादेशिक अस्पतालमा छोरालाई जन्म दिइन्। उनको विवाह भएको 2 वर्षपछि उनले छोरालाई जन्म दिएकी थिइन्। सानै उमेरमा बच्चा जन्माउँदा आर्थिक मानसिक रूपमा मान्छेलाई व्यवहार र तनाव थपिन्छ भने शारीरिक तथा अन्य स्वास्थ्यका हिसाबले पनि असर पुग्ने भए पनि उनले सानै उमेरमा बच्चा जन्माएकी थिइन्। यस्ता कुराले आफूलाई तनाव भएपछि जे हुन्छ हुन्छ भनेर बच्चा जन्माउने गरेको निर्णय गरेको उनले बताएकी छिन्। यस्तै दङ्गीशरण गाउँपालिका 2 की एक युवती पनि 17 वर्षको भइन्। उनले 2079 मङ्सिरमा प्रेम विवाह गरिन्। विवाह गर्ने बित्तिकै उनको गर्भमा बच्चा बस्यो र बच्चा बसिसकेपछि पहिलो बच्चा गर्भपतन गराउनु हुँदैन भन्ने मानसिकताले उनले बच्चालाई जन्म दिइन्। उनलाई प्रसुति रोग विशेषज्ञ डाक्टरले असोज महिनामा बच्चा जन्मने समय दिएका थिए र तर ठिक एक महिना अगाडि नै उनलाई सुत्केरी बेताहा लागेको थियो। पछिल्लो समय 3 वर्षको अवधिमा 20 वर्ष मुनि र 20 वर्ष माथिका 9513 जनाले सुत्केरी सेवा लिएको पाइएको छ। यो तथ्याङ्कले हेर्दा बालविवाह देखिएको छ। 15 वर्षमा बिहे, 17 वर्षमा सन्तान शीर्षकको खबर निता चौधरीले परदेश टुडे राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
दाङमा महिलाको प्रजनन स्वास्थ्य अवस्था कमजोर भएको पाइएको छ। सरकारी तथ्याङ्क अनुसार जिल्लामा सबै गर्भवतीले आइरन चक्की नखाएको, उमेर नपुग्दै आमा बन्ने गरेको, पूर्ण स्तनपान नगराउने जस्ता समस्या अझै व्याप्त रहेको देखिएको छ। गत आर्थिक वर्षमा 20 वर्ष मुनि आमा बनेका 191 जनाको रेकर्ड स्वास्थ्य कार्यालय दाङमा रहेको छ। स्वास्थ्य कार्यालयमै 11 जना आमाको मृत्यु भएको रेकर्ड पनि छ। त्यति मात्र होइन, आइरन चक्की नपाउने गर्भवती र आइरन फोलिक एसिड नपाउने किशोरीको संख्या पनि उस्तै छ। जिल्लामा पूर्ण स्तनपान नगराउने 38.6% रहेको सरकारी रेकर्ड रहेको छ। सरकारी मात्रै नभएर गैर सरकारी क्षेत्रबाट पनि स्वास्थ्य कार्यक्रमका लागि वडा तहसम्मै कार्यक्रम हुँदै आए पनि तल्लो स्तरसम्मका समस्या अझै हल हुन नसकेको जिल्लाका 10वटै पालिकाका प्रगति रिपोर्टले देखाएको छ। शारीरिक र मानसिक रूपमा परिपक्व नभई विवाह गर्नु र सन्तान जन्माउँदा विविध समस्या आउन सक्ने भएकाले विवाहका लागि उमेरको हदबन्दी तोकिए पनि समाजमा अझै बालविवाह भइरहेको रिपोर्टले देखाएको छ। बालविवाहले निम्त्याउने समस्याका बारेमा धेरै अभिभावकलाई जानकारी छैन। उमेर नपुग्दै हुने विवाहले शारीरिक तथा मानसिक रोगको शिकार हुने, स्वास्थ्य र शिक्षाको अधिकार गुमाउने, घरमा विभेद र घरेलु हिंसा सहन बाध्य हुने, कामको बोझ बोक्नुपर्ने, कम उमेरमा सन्तान जन्माउँदा आमा शिशुको मृत्यु हुने जोखिम उच्च हुन्छ भने अपाङ्गता भएका सन्तान जन्मन सक्ने भएकाले परिपक्व नभई विवाह गर्न नहुने जानकारहरूले बताएका छन्। नयाँ एकबोध राष्ट्रिय दैनिकमा सन्तोष खनालले खबर लेख्नु भएको छ।
अब केही अपराधको प्रसङ्ग। रोल्पाको थबाङमा एकै रातमा 4 घरमा चोरी भएको छ। थबाङ गाउँपालिका वडा नम्बर 1 खेरबाङ बस्ने जुरे झाँक्रीको घरमा असोज 2 गते राति चोरी गर्ने समूहले तोडफोडसँगै सयौं माल सामान लथालिङ्ग बनाएर छोडेका छन्। यस्तै फुन्तीबाङ निवासी रत्न झाँक्री मगरको घरमा साङ्लो तोडफोड गरेर नयाँ नयाँ लत्ता कपडा, थर्मोमिटर लगायतका 50,000 बराबरको धनमाल चोरेर लगेका छन् भने फुन्तीबाङमै जनक रोकाको घर पनि फोडेका छन्। यसैगरी सोही ठाउँका मिलन घरती मगरका रा 3 प 1584 नम्बरको बाइक पनि लक खोलेर सलाप छेडासम्म लगेर छोडिएको भेटिएको छ। त्यस्तै माझखर्कको बिसन रोकाको पसल फोडेर बियर बिस्कुट जस्ता खानेकुरा लगेको पाइएको छ। थबाङमा कोही घर नभएको मौका छोपेर चोरी गरेको खुलेको छ। अझै पुरै घरको के कति क्षति भएको हो भन्ने पुरा विवरण नआएको प्रहरीले जनाएको छ। यस्तै थबाङ गाउँपालिका वडा नम्बर 4 वा जुत्तरमा असोज 4 गते अपराह्न करिब 3 बजेको समयमा खाना पकाई दिनु भनेर जुत्तर निवासी सरस्वती रोका मगरको घरबाट कानको सुन, तिलहरी र 3 तोला सुन, 12 लाख नगद रुपियाँ समेत लुटपाट भएको प्रहरीले जनाएको छ। रोल्पामा एकै रात 4 घरमा चोरी शीर्षकको खबर आजका सबैजसो पत्रपत्रिकामा प्रकाशित छ।
खुकुरी प्रहार गरी एकजनाको हत्या गर्ने र दुईजनालाई घाइते बनाउने व्यक्ति मानसिक रोगको औषधि सेवन गरेको भन्ने कुरा हालसम्म पुष्टि नभएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी ठाकुर प्रसाद पोखरेलका अनुसार अभियुक्त टेकबहादुर हमालले देवता चढेर घटना घटेको बयान दिएका छन्। उनको टोलाउने एकोहोरिने खालको स्वभाव पनि देखिएको छ, तर अहिलेसम्म औषधि सेवन गरेको विवरण नदेखिएको प्रमुख पोखरेलले बताउनुभयो। उनलाई कर्तव्य ज्यान सम्बन्धी मुद्दा चलाएर अनुसन्धान भइरहेको डीएसपी पोखरेलले जानकारी दिनुभएको छ। तुलसीपुर 11 बेल्टाकुरामा अस्ति 42 वर्षीय रिता लामी छानेलाई खुकुरी प्रहार गरी हत्या गरिएको थियो भने 45 वर्षीय वीरबहादुर हमाल र 65 वर्षीय कमला कुमारी हमाल घाइते हुनुभएको थियो। घाइते कमलाको अवस्था गम्भीर छ। उहाँहरू तीनैजनालाई शनिबार करिब 2 बजेतिर घरबाट खुकुरी बोकेर निस्किएका सोही ठाउँका 39 वर्षीय टेकबहादुर हमालले खुकुरी प्रहार गरेका थिए। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अब कृषि र किसानका कुरा। हावासहितको वर्षातका कारण धान ढलेपछि दाङका किसान चिन्तित बनेका छन्। धान काट्न तयार हुँदै गरेको अवस्थामा धान ढलेपछि किसान चिन्तामा परेका हुन्। दाङको देउखुरी उपत्यकाको खेतमा लगाइएको धान हावा र वर्षातका कारण ढलेको छ। धान ढलेपछि कुहिने र गेडा कम लाग्ने अवस्थामा रहेको किसान शम्भु चौधरीले बताउनु भएको छ। झन्डै 1 बिघा क्षेत्रफलमा लगाइएको मध्ये आधा बढी धान फलेको छ। लमही नगरपालिका 6 देउपुरका माधव खत्रीले पनि ढलेको धान उठाउनकै लागि मजदुर लगाएको बताउनु भएको छ। किसानले धान उठाएर बाँधे पनि डाँठ कुहिन थालेको छ। किसानका अनुसार उठाएको धान पनि काम नलाग्ने अवस्थामा पुगेको छ। धान ढलेको बारेमा स्थानीय सरकारसँग वास्तविक तथ्याङ्क नभए पनि नपाक्दै धान ढलेपछि उत्पादन घट्ने कृषि विज्ञको भनाइरहेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
गढवा गाउँपालिका 5 निवासी सृजना चौधरीको आफ्नो नाममा जग्गा छैन, अर्काको जग्गा जोतेर जीविका चलाउने उहाँ यसपालि राष्ट्रिय भूमि आयोगले संकलन गरेको फारममा आफूले भोगचलन गर्दै आएको जग्गाको विवरण राख्नबाट वञ्चित हुनुभयो। गाउँमा खेती गर्दै आएको जग्गाको विवरण टिपाउनै नपाएको भन्दै उहाँले छुटेकाहरूको हकमा फेरि फारम संकलन गर्न माग राख्नु भएको छ। सुरुमा कुरा बुझाउने सक्नु भएन, हामीले पनि राम्रोसँग बुझाउन पाएनौं, आफूले खनजोत गर्दै आएको जग्गाको विवरण नै टिपाउन पाइएन। उहाँले भन्नुभयो, म मात्र होइन, गाउँका 15 जना छुट्नु भएको छ। सृजना मात्र होइन, जग्गा जोतभोग नगरेका सुकुम्बासी पनि विवरण दिनबाट छुटेको जानकारी गाउँपालिकासम्म पुगेको छ। केही यस्ता व्यक्तिहरू छन् जसको 3 पुस्तासम्म आफ्नो नाममा जग्गा छैन, न त उनीहरूले कतै जग्गा भोग चलन गरेका छन्। गढवा गाउँपालिकाका उपाध्यक्ष शारदा कुमारी चौधरीले भन्नुभयो, कति यस्ता व्यक्ति छन् जसको केही छैन, उनीहरू पनि विवरण संकलन गरेर अध्ययन गर्ने भनेका छौं। धनमानी र सम्पत्ति भएकाहरूले समेत जग्गा पाइने लोभमा अव्यवस्थित बसोबासीको फारम भरेका छन्। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने गरी काम अघि बढे पनि जमिनदारहरूले ऐलानी र सार्वजनिक जग्गा समेत नपाउन थालेकोमा चिन्ता व्यक्त गरिएको छ। जसको धेरै जग्गा छ उसैले फारम भरेर जग्गा नपाइरहेको बताइएको छ। सार्वजनिक जग्गामा जमिनदारको दाबी, सुकुम्बासीलाई बाँड्न जग्गा अभाव शीर्षकको खबर दशरथ घिमिरेले नयाँ एकभोट राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, गलाइन, तुलसीपुर दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 98064 98066।
वाउ, क्या स्मार्ट, के को कमाल हो?
डायमन्डको।
हामी चाहिँ हेरेको क्या ह्यान्डसम के।
रिया, तिमी पनि यो सब डायमन्ड टेलरिङ सपको कमाल हो नि। तिमी राम्रो छैन भन्थ्यौ नि, हेर आजभोलि सबैको आँखा मैमा छ।
राम, मलाई पनि तेरो जस्तै सुट लगाउन मन छ। भन्न, डायमन्ड टेलरिङ सप कहाँनिर छ? म पनि त्यहीँ जान्छु।
कहाँ हुनु, तुलसीपुर 5 ख लाइनमा छ। अब सर्टिङ सुटिङ, कोट प्यान्ट, दौरा सुरुवाल, स्कुल तथा कलेजका ड्रेस, कुर्ती पाइजामा, बेहुला सेट आकर्षक डिजाइनमा सुपथ मूल्यमा सिलाइन्छ र कपडाहरू बिक्री पनि गरिन्छ। तँलाई पनि सिलाउन मन भए सिधै त्यहीँ जा। फोन नम्बर पनि टिपेर जा, 9861295502 र 9810972944। Proprietor Surendra Pariyar, diamond tailoring shop, Tulsipur 5 ख लाइन, दाङ।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। रुकुम पश्चिममा खोला तर्ने क्रममा बेपत्ता भएका 57 वर्षका रिदु गिरीको शव फेला परेको छ। बाफीकोट गाउँपालिका वडा नम्बर 1 लागिमका 57 वर्षीय गिरीलाई वडा नम्बर 1 र 2 को सिमानामा पर्ने पुमा खोलाले बगाउँदा असोज 4 गते बेपत्ता हुनुभएको थियो। बेपत्ता गिरीको शव हिजो साँझ फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक धर्मेन्द्र खड्काले बताउनु भएको छ। उहाँका अनुसार बगेको ठाउँदेखि 250 मिटर तल ढुङ्गाको बीचमा गिरीको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालयबाट प्रहरी टोली घटनास्थल पुगी मुचल्का उठाएर शवलाई एम्बुलेन्स मार्फत जिल्ला अस्पताल सल्ले पुर्याइएको प्रहरी निरीक्षक खड्काले जानकारी दिनुभएको छ। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पतालको शवगृहमा राखिएको छ। गिरी पिपलबाट घर फर्किने क्रममा खोलाले बगाउँदा बिहिबार दिउँसो बेपत्ता हुनुभएको थियो। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
लुम्बिनी प्रदेशमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप 498 जनाले लगाएका छन्। गत भदौ 27 गतेदेखि असोज 5 गतेसम्म 498 जनाले खोप लगाएको खोप अधिकृत नरेश श्रेष्ठले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका लागि एचपीभी खोप केन्द्र बाँकेको फेरी अस्पताल तोकिएको छ। खोप अधिकृत श्रेष्ठका अनुसार लुम्बिनी प्रदेशका लागि 1200 खोप उपलब्ध गराइएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सल्यानमा भाइरल ज्वरो र रुगाखोकीका बिरामी बढ्दै गएका छन्। मौसम परिवर्तनसँगै जिल्ला अस्पताल लगायतका स्वास्थ्य संस्थामा भाइरल ज्वरो रुगाखोकीका बिरामीको उपचारका लागि आउने क्रम बढेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। 10 स्थानीय तहमध्ये अधिकांशमा टाइफाइड, निमोनिया लगायतका बिरामी स्वास्थ्य परीक्षणका लागि आउने क्रम बढेको छ। तीमध्ये धेरैजसो ज्येष्ठ नागरिक र बालबालिका रहेका छन्। सबैजसो पत्रपत्रिकामा खबर प्रकाशित छ।
जनमतका लागि हाम्रो प्रश्न थियो, तुलसीपुरमा एकपछि अर्को जघन्य अपराधका घटना हुनुलाई के भन्नुहुन्छ भन्ने विषयमाथि टिप्पणी गर्दै मेसराज डाँगी लेख्नुहुन्छ, अपराध न्यूनीकरण हुन घर, समाज, टोल, ओडा, पालिका तथा प्रहरी प्रशासन सबैको समन्वयात्मक भूमिका हुनुपर्छ। यस्ता खालका अपराध अशिक्षाको कारणले पनि हुने गर्छ, त्यसैले अशिक्षालाई जरैदेखि हटाउनुपर्छ।
माया श्रेष्ठ लेख्नुहुन्छ, पछिल्लो समयमा बढ्दो महत्वाकांक्षा, देखासेखी, रोजगारी सिर्जनामा सुस्तता, बढ्दो महँगी, अविश्वास, जिद्दीपना, संयमता, धैर्यता र संस्कारको अन्त्य जस्ता कैयन कारक तत्त्वले मानिस अचेल मानसिक रूपमा अस्वस्थ देखिँदै गएका छन्। फलस्वरूप अनेक थरीका घटना घट्न थालेका छन्। यो विषयलाई साझा बनाएर चर्चा गरिनुपर्छ।
जीएसपी घनश्याम लेख्नुहुन्छ, म त शान्ति सुरक्षालाई कति पनि दोष दिँदैन, किनकि गाउँ समाजमा जनचेतनाको कमी देख्छु। कुन बेला कुन घटना घट्छ थाहा नै हुँदैन। त्यसैले घर, समाज, टोललाई जनचेतनात्मक सत्कर्मको शिक्षा सिकाउनु पर्छ। राम्रो शिक्षा दिएपछि केही कम हुन्छ कि?
अनि दिनेश शर्मा लेख्नुहुन्छ, हत्यारालाई जेल हुँदैन भन्ने थाहा छ सबैलाई, सानोतिनो झगडा भए पनि खुकुरी हान्ने गर्छन्। अदालतले जेल पठाउने, सरकारले निकाल्ने, अपराधीहरूको मनोबल बढाउने राजनीतिक दलहरू नै हुन्।
अब आजका लागि प्रश्न, बालविवाह नियन्त्रण चुनौतीपूर्ण देखिनुको कारण के होला? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब केही राजनीतिक प्रसङ्ग। नेकपा माओवादी केन्द्र रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 6 को प्रारम्भिक चरणको समीक्षात्मक बैठक हिजो बसेको छ। 6 नम्बर वडामा रहेका चारवटा टोलहरूको टोल इन्चार्जबाट जनवर्गीय संगठनका मोर्चाहरूबाट आफ्नो कार्यक्षेत्रको रिपोर्टिङ गरिएको थियो। वडामा परिचालन हुने पालिका सदस्य तथा वडा कमिटी सदस्यहरूको कार्यक्षेत्र पनि विभाजन गरिएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
खबर चौतारीमा अब विदेश खबर। मध्य सोमालियामा भएको आत्मघाती आक्रमणमा 13 जनाको मृत्यु भएको पुष्टि भएको छ भने अन्य 45 जना घाइते भएका छन्। एकजना आत्मघाती हमलाकारीले विस्फोटक पदार्थले भरिएको ट्रकलाई रेडवेन सहरको सुरक्षा चौकीमा ठोकाउँदा भवन भत्किएको छ। भग्नावशेषमा पुरिएकाहरूको खोजी तथा उद्धार जारी रहेकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने सुरक्षा अधिकारीहरूले बताएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब खेल खबर। चीनमा चलिरहेको 19औं एसियाली खेलकुदमा आयोजक देशले वर्चस्व कायम गरेको छ। चीनले अहिलेसम्म 20वटा स्वर्णसहित 30वटा पदक जितेको छ भने चीनले 20 स्वर्ण, 7 रजत र 3 काँस्य जितेको छ। दक्षिण कोरिया 5 स्वर्ण, 4 रजत र 5 काँस्य सहित 14 पदक जितेर दोस्रो स्थानमा छ भने जापान 2 स्वर्ण, 7 रजत र 5 काँस्य सहित 14 पदक जितेर तेस्रो स्थानमा रहेको छ। प्रतियोगितामा 40 खेलका 61वटा विधामा 481 प्रतिस्पर्धा हुँदैछन्। विश्वका 45 देशको सहभागिता रहने 40 खेलमध्ये नेपालको तर्फबाट 29 खेलमा 127 जना महिला र 126 जना पुरुष गरी 253 जना खेलाडीले प्रतिस्पर्धा गर्दैछन्।
शनिबारदेखि औपचारिक रूपमा सुरु भएको प्रतियोगिता अक्टोबर 8 सम्म चल्ने भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज दाङसहित देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। लुम्बिनी सहितका प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 6:05 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:12 हुनेछ। दाङमा आजको दिन 12 घण्टा 12 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौँ। जाँदा जाँदै प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा उपभोक्ता मारमा। हावा सहितको वर्षाले धान ढलेपछि किसान चिन्तित। रोल्पामा एकै रातमा 4 घरमा चोरी। खोला तर्ने बेलामा बेपत्ता रुकुम पश्चिमका गिरीको सफेला।
अव्यवस्थित बसोबासीका नाममा सार्वजनिक जग्गा हडप्ने जमिनदारको दाउ। दाङमा महिला प्रजननको स्वास्थ्य अवस्था कमजोर। 20 वर्ष मुनिका किशोरी आमा बन्दै बालविवाह नियन्त्रण चुनौतीपूर्ण।
र मध्य सोमालियामा भएको आत्मघाती आक्रमणमा 13 जनाको मृत्यु। 19औं एसियाली खेलकुदमा 20 स्वर्ण सहित चीनको वर्चस्व कायमै।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउने नै छौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र विमला भण्डारी र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै अनि म जितसागर जीएम बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।